दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परानले 63औं दिनमा प्रवेश गरेको छ भने फिल्म झरीपछिको इन्द्रेणीले 14औं दिनमा प्रवेश गरेको छ। त्यसैगरी आजबाट नयाँ प्रदीप खड्का स्टारर फिल्म एक्लो एक प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको आजको सोच काउन्ट, एडभान्स बुकिङ र अर्ली एस्टिमेट, बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईहरु पनि यी सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म परानको। कार्तिकको 14 गते पहिलो दिन देशव्यापी 64 शोका साथ मल्टिप्लेक्समा प्रदर्शनमा आएको फिल्मले आज 63औं दिन 3वटा शो देशभरको मल्टिप्लेक्समा प्राप्त गरेको छ। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिज 62 दिनसम्म नर्मल्ली पनि 17 करोड 69 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। आज 63औं दिन फिल्मले 3वटा सोच प्राप्त गरेको थियो। 3वटा सोको एडभान्स बुकिङ बिहान 7:15 बजेसम्ममा नै 20,525 रुपियाँ बराबरको भएको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 40 देखि 50 हजार हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा, पटकथा, संवाद, निर्देशन साथै गणेश कार्की र विशाल घिमिरेको पनि संयुक्त पटकथा तथा संवाद लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म पुसको 4 गते देशभरको मल्टिप्लेक्समा 64 शोका साथ प्रदर्शनमा आएको थियो। आज 14औं दिन यो फिल्मले 19वटा सो होल्ड गरेर बसेको छ। दर्शक महानुभावहरू, गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दीपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो 13औं दिनसम्म नर्मल्ली पनि 70 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ भने आज प्राप्त गरेको 19वटा सोको एडभान्स बुकिङ बिहान 7:15 बजेसम्ममै 70,000 बराबरको भएको थियो। त्यसै कारणले फिल्मले आज नर्मल्ली पनि 1.25 देखि 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र एक्लो एकको। प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको नेपालको पहिलो साई-फाई साइन्स फिक्सन जनरमा आधारित चलचित्र हो एक्लो एक, जुन श्रृङ्खला तेस्रोसम्म आउने बताइएको छ। फिल्ममा प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, हलिउड अभिनेता जेमी ब्याकोन, त्यसैगरी सुरज सिंह ठकुरी, एवन राज उप्रेती, दिया पोनु, सुनिल थापा, दिनेश डिसे लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। बाबु श्रेष्ठले खिचेको फिल्मलाई रूपेश गुरुङले सम्पादन गरेका हुन्। साई प्रोडक्सन नेपालसँग हेम्पसायर एकाउन्टेन्टले सहकार्य गरेर निर्माण गरेको फिल्मका कार्यकारी निर्माता विनोद सुवेदी खत्री क्षितिज हुन्। दर्शक महानुभावहरू, यो फिल्ममा 18-20 जना निर्माताहरूको लगानी छ। सबैको नाम लिएर भने साध्य छैन। यसका निर्माता मध्येका एक निर्देशक प्रदीप शाही र अभिनेता प्रदीप खड्का पनि हुन्। दर्शक महानुभावहरू, यो फिल्म आज बिहिबारदेखि नै नयाँ वर्ष सन् 2025 को पावन अवसरमा प्रदर्शनमा आएको छ। फिल्मले आज देशभरको मल्टिप्लेक्समा 114वटा सो प्राप्त गरेको छ। त्यसबाहेक सिङ्गल स्क्रिन पनि जोड्दाखेरि फिल्मले लगभग 125 देखि 150 हारेर सो प्राप्त गरिरहेको छ। फिल्मले प्राप्त गरेको सोलाई अकुपेन्सीमा बदल्न सक्यो भने फिल्मले राम्रो कमाई गर्छ। तर यो फिल्म अब वर्ड अफ माउथमा डिपेन्ड हुने भएको छ। नेपालमा नयाँ जनरको फिल्म निर्माण गरिएका कारणले यो फिल्म अब वर्ड अफ माउथमा डिपेन्ड हुनेछ। प्रायः जसो ड्रामा जनरमा आधारित फिल्महरू पछिल्लो समय नेपालमा चलिरहेका छन्। त्यसै कारणले गर्दाखेरि बिहान 7:15 बजेसम्म यो फिल्मले धेरै सो प्राप्त गरे पनि जम्मा 4,33,810 रुपियाँ बराबरको advance booking ticket sold out गरेको छ। प्रदीप खड्काको स्टारडमलाई हेर्दाखेरि यो बुकिङ निकै नै कमजोर हो। दर्शक महानुभावहरू, हुन त प्रदीप खड्काले विभिन्न जनरहरू ट्राई गरिरहेका छन्। उनी भर्सटाइल अभिनेता हुन् भन्ने कुरामा कुनै दुई मत छैन। चलचित्रले प्राप्त गरेको सो एडभान्स बुकिङ साथै आज वर्किङ डे भएका कारण फिल्मले लगभग 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। फिल्मको वर्ड अफ माउथ बलियो आएको खण्डमा फिल्मको कमाई 15 लाख माथिसम्म पनि जान सक्छ। अब आज वर्ड अफ माउथ राम्रो आयो भने भोलि शुक्रबार हाफ होलिडे र पर्सि शनिबार फुल होलिडे त छँदैछ। फिल्मको सोजहरू घटेन भने फिल्मले आगामी दिनमा राम्रो कमाई गर्न सक्छ बलियो वर्ड अफ माउथका साथ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।